बनाइदिन्छु। ओके, ल यसलाई बनाउनलाई मैले पेजको साइज चाहिँ 8.5 बाई 8.5 लिएको छु। तपाईँ स्क्वायरमा 5 by 5, 6 by 6, 7 by 7 जति लिनुहोस्। सबभन्दा पहिला चाहिँ एउटा सर्कल तान्ने, कन्ट्रोल दबाई राखेर जुन पनि तपाईँको देखिन्छ त्यही गोल हो, त्यसलाई चाहिँ खुचबुच नगर्नु होला, ठिक छ। त्यसपछि फेरि पिक टुल समाते मैले कन्ट्रोल दबाई राखेर अझ यता लग्ने यसरी, ताकि टेढोमेढो नजाओस्। यति यति तपाईँले बनाउने। अब यसको बिचमा स्मार्ट फिल टुल समात्ने, यसको बिचमा के गर्ने, स्मार्ट फिल यसरी। फेरि सर्कलहरूलाई के गर्ने ने, डिलिट। अब जो यो स्मार्ट फिल भएको छ यसलाई थोडा जुम गर्नु होला, यसलाई माथिबाट यसरी थोडा यस्तो प्रकारको बनाइदिने, ठिक छ। अनि जी हान्ने किबोर्डबाट ग्रेडियन्ट टुल र यतादेखि यता यसरी हामी के गर्ला, ड्र गर्ला। मैले कन्ट्रोल दबाएर ड्र गरेँ ताकि टेढोमेढो नजाओस् है। र यता पनि ओरेन्ज कलर, यता पनि कुन कलर हाल्ने, ओरेन्ज कलर, र बिचैमा डबल क्लिक गर्ने। अब बिचैमा त यो छ, यसमा डबल क्लिक गर्नु मिल्दैन, थोडा साइडमा डबल क्लिक गर्नु होला। एउटा नयाँ यसलाई बिचमा लिएर आउने र यसमा येलो कलर हालिदिने, यो प्रकारको बनाउने। एन्ड त्यसपछि यसलाई थोडा सानो बनाउला, जति सानो होला त्यति बेटर लुक दिन्छ है, ध्यान दिनु होला। र डुप्लिकेट गरेर एउटा साइडमा राखिदिने, पछि काम लाग्छ। जो यो सानो भएको छ यसमा चाहिँ माथि हेर्नु होला रोटेसन पोइन्ट छ यहाँनिर। हुन त एक क्लिक अरू गरेर यसरी समातेर रोटेट गर्दा पनि हुन्छ, तपाईँको मर्जी होइन। नाइँ म यसरी गर्दैन भने माथि रोटेसन पोइन्ट छ, यसलाई 45 डिग्रीमा रोटेट गर्नु होला यसरी, ठिक छ। र यसैलाई डुप्लिकेट गर्ने कन्ट्रोल दबाई राखेर ताकि टेढो नजाओस्। कन्ट्रोल दबाए मैले डुप्लिकेट गरेँ। अब यसलाई फ्लिप गरिदिने, 135 डिग्रीमा जान्छ आफै। सो यहाँनिर माथि मिरर होरिजेन्टली भन्ने छ यसरी। अब फेरि जुम गर्नु होला, कन्ट्रोल दबाई राखेर यता लग्नु होला ताकि यिन दुइटैको कर्नर चाहिँ बराबर यसरी मिलाउन सकियोस्, पर्फेक्ट, ठिक छ। अब दुइटैलाई समात्ने, control G group. Once group भइसकेपछि अब एउटा के तान्नु होला, गोलो सर्कल तान्नु होला। कन्ट्रोल दबाई राखेर फेरि के तान्ने, एउटा गोलो सर्कल तान्ने। गोलो सर्कल भइसकेपछि तपाईँ के गर्नु होला, यसलाई अझै सानो गर्नु होला। जति यो सानो होला त्यति बेटर लुक दिन्छ यसरी। र यसरी right click order front of the page, किनकि यो चाहिँ के गएको छ यसको सर्कलको पछाडि। अब यसलाई चाहिँ यहाँनिर राख्ने, एक क्लिक अरू हान्ने, हामीले दुइटालाई ग्रुप गरिसकेका छौँ। सो अब यसलाई रोटेट गर्नु होला। रोटेट गरेर ठिक्कै यो एङ्गल बिचबाट निकल्ने गरी यसलाई मिलाउनु होला। यो अझै मिलेन है, यसलाई अझै रोटेट गर्नु होला यसरी। ओके, ल सो यो प्रकारले अब यो बिचबाट निक्ल्यो। अब सबभन्दा महत्त्वपूर्ण यसलाई लगभग यहीँनिर राख्ने, एक क्लिक हान्ने, यसको रोटेसन पोइन्टलाई उठाएर यसको सेन्टरमा राख्नु होला। यसो बिचमा यसो यसो गर्नु होला, एक ठाउँमा सेन्टर लेख्या होला, ए यहाँनिर छोडिदिने। अब यसलाई रोटेसनमै समात्ने, यसलाई यसरी बाहिर नआउनु होला प्लिज। एक क्लिक हान्ने, दुई क्लिक हान्ने हो, यो रोटेसनवाला यो पोइन्टलाई समात्ने र यसलाई हल्का माथि गर्ने, यसरी डुप्लिकेट गरिदिने। अब control R control R control R control R control R हान्दै जाने तपाईँको जहाँसम्म तपाईँलाई चाहियो। मलाई यति चाहियो। ओके, त्यसपछि यो एउटा पत्ता हामीले बाहिर राखेका थियौँ यसको टुप्पोमा राख्नुको लागि, यसलाई थोडा सानो गरौँ किनकि हामीले पछि त्यसलाई सानो गरिदिएका थियौँ यसरी। र यो हल्का सानो भइसकेपछि यसलाई चाहिँ यहाँनिर राखेर हामी के गर्ने होला, यसरी घुमाइदिनु होला। सो यसलाई पनि बाहिर निकाल्नु पर्ने छ किनकि यो पनि पछाडि गयो। Right click order front of the page. Okay, थोडा अरू रोटेट गर्ला हामी, अरू माथि नै गयो। ल सो यति मैले मिलाएर राखिदिएँ यसलाई। र यिन सबैलाई समात्ने, अब कन्ट्रोल जी ग्रुप। अब पहिला थोडा तान्ने अनि कन्ट्रोल दबाउने, किनकि ग्रुप गरिसकेपछि कन्ट्रोल दबाएर तान्यो भने तानिँदैन है। पहिला थोडा के गर्नु होला, तान्नु होला अनि कन्ट्रोल दबाउनु होला, सिधै जान्छ। डुप्लिकेट गर्ने, माथि यहाँबाट फ्लिप गर्ने अप्सन छ होरिजेन्टली, यसलाई फ्लिप गरौँला अनि थोडा एरो कीको सहायताले यसलाई नजिक लिएर आउनु होला, पर्फेक्ट मिलिहाल्छ आफै है। ओ सरी, सो यसरी वान्स यति मिलिसकेपछि अब यो जो लाइन छ यसलाई सिफ्ट दबाइराखेर भित्र लिएर आउने, डुप्लिकेट गर्ने यसरी, किनकि हामीलाई भित्र यस्तो सेतो प्रकारको बनाउनु छ नि त यो। अनि जो यो बाहिरको लाइन छ यसमा चाहिँ सेप टुल समात्ने, कन्ट्रोल क्यू हान्ने, convert to curve, control Q convert to curve गरिसकेपछि यहाँनिर एउटा पोइन्ट बनाउनु होला यो पत्ताको, यहाँनिर यसमा क्लिक गर्ने, राइट क्लिक एड, यता पनि एउटा पोइन्ट बनाउनु होला ठिक्क यो पत्ताको बिचमा, राइट क्लिक एड। अनि जो बिचवाला पोइन्ट छ यहाँनिर माथि यसमा क्लिक गर्ने, right click break apart, break apart गरिदियो भने यो दुईटा अलग अलग भइहाल्छ नि। सो योलाई समातेर डिलिटको बटन हान्ने, योलाई समातेर डिलिटको बटन हान्ने, यहाँसम्म डिलिट हुन्छ। यदि मैले यो पोइन्ट एड नगरे भए पुरै डिलिट हुन्थ्यो है, ध्यान दिनु। ल अनि यो जो लाइन छ यसमा राइट क्लिक गरेर मैले कलर हालेँ, त्यसपछि यहाँबाट थोडा बहुत यसको विड्थलाई के गरिदिएँ मैले बढाइदिएँ, एन्ड बढी नै भयो ल। सो यहाँबाट थोडा बहुत घटाइदिएँ मैले दुईसम्म। ल एन्ड यसै गरी यो गर्ने।
गाह्रो छ है।